सरकारले असारदेखि भदौसम्म 3 महिना नदीजन्य सामग्रीको उत्खननमा रोक लगाएको भए पनि नेपाल भारत सीमामा पर्ने मेची र तिरिङ नदीको चरम दोहन भइरहेको पाइएको छ। सरकारी बन्देजको व्यवस्था गर्दै इलाम र झापाको सिमानामा पर्ने यी नदीबाट दैनिक सयौं ट्र्याक्टर ढुङ्गा उत्खनन भइरहेको भए पनि स्थानीय सरकार र प्रशासन मुकदर्शक बनेका छन्। झापाको मेचीनगर नगरपालिका वडा नम्बर 1 तिरिङका स्थानीय तस्करले इलामको रोङ गाउँपालिका वडा नम्बर 6 दुधेचौरी क्षेत्रबाट दैनिक 100 भन्दा बढी ट्र्याक्टरमा ढुङ्गा उत्खनन गर्दै आएका छन्। उनीहरूले उक्त ढुङ्गा स्थानीय तिरिङ खोला बगरमा भण्डारण गर्दै आएका छन्। मेची नदीको ढुङ्गा उत्खननका लागि स्काभेटर समेत प्रयोग गर्दै आएका छन्। अवैध उत्खनन गरिएको हजारौं घनमिटर ढुङ्गा बगरमा भण्डारण गरिएको भए पनि सम्बन्धित निकाय मौन छन्, जसको कारण दादागिरी शैलीमा खोला उत्खनन भइरहेको छ।
भाइ, फोटो खिच्ने काम नगर्नु है। किन हो? भन्दैन भने फोटो खिच्नु। यो इन्टरनेसनल मेची खोला हो, उता भित्र खोला एउटा कुरा हुन्छ, किन फोटो खिच्नु? यो बेरोजगारीको रोजगार मर्ने काम तपाईँले नगर्नुहोस् है फेरि।
हाम्रो कसरी पाइँदैन?
कसरी पाइन्छ यहाँ फोटो?
को हो तपाईँ भन्नु? चुप्प लगाएर आफ्नो ठाउँमा बस्नुहोस्, हामी काम गर्छ सबै
त्यस्तो कुरो हुँदैन भाइ।
त्यस्तो कुरा
होइन, एउटा
कहिले हामीले पब्लिक उचाल्यो भने
उचाल्नुहोस् ल, के के गर्नु सुन्नु, उचाल्नुहोस्।
हामीलाई पनि भन्न दिनु न।
उहाँहरूले अब कुन स्टाइलले कुन पाराले गरेका छन् त्यो कुरो हामी जान्दैनौँ। हामी त अब दाइहरूको पछि पछि लाग्ने मात्रै हो।
हुन त तिरिङ क्षेत्रका तस्करले अहिले मात्रै नदी उत्खनन गरेका भने होइनन्। उनीहरूले वर्षभरि नै सम्बन्धित निकायबाट अनुमति नलिई यसरी नै नदी उत्खनन गर्दै आएको स्थानीय बताउँछन्। तस्करले खोलामा स्काभेटर नै प्रयोग गरेर ढुङ्गा निकालेकाले मेची नदीको नेपालतर्फको भाग गहिरो भई कटान समेत बढेको स्थानीयको भनाइ छ।
खोलाले काट्ने त अब किन दुधे बगर त आधीमा लगिसक्यो, दुधे बगर लगिसक्यो, त्यसको पल्लोपट्टि त्यत्रो त्यो फुलहरू खेर्ने चौरीहरू लगिसक्यो त। अनि यो साल पछि हाम्रो नेपालतिरको ढुङ्गा लाँदा ढुङ्गा गिटी बालुवा जम्मै यहाँ निकाल्दाखेरि अब भनौँ न उतापट्टि जङ्गल उत्पादन हुँदै आउँदैछ, हराभरा हुँदै यता चाहिँ खोला तैला गहिरिएर नेपालको भूभाग काटेको काटेकै छ, यता खिचेको खिचेकै छ।
तिरिङ क्षेत्रमा मात्रै 20 भन्दा बढी युवाको पेसा नै ढुङ्गा तस्करी रहेको छ। उनीहरूले नजिकैको तिरिङ खोलाको ढुङ्गा सबै बेचिसकेपछि विगत 4 वर्ष अघिबाट मेचीको ढुङ्गा उत्खनन गर्न थालेको स्थानीयको भनाइ छ। उत्खननको कारण इलामको पातापुर, झापाको तल्लो पातापुर र तिरिङ क्षेत्र कटानको जोखिममा परेको स्थानीय बताउँछन्।
4-5 वर्ष भइसक्यो यहाँ ट्र्याक्टर व्यवसायीहरू अत्याधिक बढेको छ। एउटा घरमा पनि 5वटासम्म ट्र्याक्टर छ। त्यसले गर्दाखेरि कटान पनि यता भइरहेछ, इन्डियापट्टि अब अग्लो भएर गइरहेछ, यता नेपालपट्टि गहिरो भएर गइरहेछ। र ढुङ्गा टिप्ने क्रममा चाहिँ हाम्रो ट्र्याक्टर व्यवसायीले भित्ता पनि भन्न छोडेन, भनेनन् र हाम्रो जमिन हो भन्दाखेरि त्यहाँ पनि हाम्रो पहुँच पुगेन। उनीहरूले त्यो जमिनसँग सरोकार गरेन, खोला बगर देखेपछि बगरै भन्न थाले।
यसरी दैनिक नदीको अवैध दोहन भइरहे पनि स्थानीय जनप्रतिनिधि र प्रहरी भने यस विषयमा एकअर्कालाई दोष देखाएर पन्छिने गर्छन्।
राज्यले रोकेको यो 3 महिना चाहिँ पुलिस र प्रहरी प्रशासन र सशस्त्र प्रहरी बलहरूलाई परिपत्र गरेर डिएसपी कार्यालय, एसपी कार्यालयसँग मेची नगरपालिकाले पत्रचार गरेर यो 3 महिना रेखदेख गर्ने जिम्मा उहाँहरूलाई दिएको भए पनि अब हामीले पन्छिनु त मिल्दैन रहेछ।
अवैध उत्खनन गरी भण्डारण गरिएका ढुङ्गा नदीको प्रतिबन्ध हटेपछि महँगो दाममा ठेकेदारलाई बिक्री गर्दै आएका छन्। ढुङ्गा उत्खनन र तस्करीमा प्रयोग गर्ने उद्देश्यले तिरिङमा मात्रै 50 भन्दा बढी ट्र्याक्टर रहेका छन्। भारततर्फ भने यति बेला नदी उत्खनन पूर्ण रूपमा बन्द छ।